जति बोले पनि बोल्नु भनेको छु के जति गर्ने गर्नुहोस्, जति कराउने मान्छे कराउनुहोस्, जति कराउने मान्छे कराउनुहोस्। लाज पनि छैन, अथवा घरकै भित्र लाज भइहाल्यो, अथवा घरकै भित्र लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यो सिकेर आएको बदमासहरू।
कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन। यो कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुर्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बगराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ। किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जग्गा हो, यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण सुखमय समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्दछौँ, हार्दिक सम्मान अर्पण गर्दछौँ र कोटी कोटी धन्यवाद पनि अर्पण गर्दछौँ। उहाँको विशेष कार्यक्रमलाई छोडेर आउनुभएको, बाहिरिनु भएको छ, फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटी कोटी धन्यवाद।
यस गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेको छु के, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ गराउनुहोस्, जति कराउने हुन्छ गराउनुहोस्। लाज पनि छैन अथवा कार्यक्रम भित्र लाज भइहाल्यो, अथवा कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौरा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न गौरा खेल्न दिन्छन्। यस्ता अथवा कार्यक्रम बिथोलीहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँ जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यस कारण चाहिँ नै तपाईँहरूले चाहिँ नै दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नै अब तपाईँहरू बेहोरा खेल्न आउनुभयो होला, बेहोरा खेल्नुहोस्, कराउने कराउने गर्छ, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
बतास चलिजाऊ, बादल फाटी घाम लागि जाऊ, बतास चलिजाऊ, गौराको आशीर्वाद लागौ, उज्यालो बनिजाऊ। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापतिज्यू, मञ्चमा आउनुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ निकै छौ क्या? मेघले त रुझ्यालो कोही शुभकामना छरौँ। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। भरि होस् भाव घट घटमा जन्मभूमिको सेवा गरिने यतै। गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, बढोत्तरी होस् संस्कृतिको, हटुन् सबै दुर्मति। आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, नआओस् कुबुद्धि बिस्ट्याउने आफ्नै खाने थालमा। युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको हो पनि, युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको हो पनि, नझुको स्वाभिमान कहिल्यै जगतमा कति निरीह भनी। इतिहास जीवितै छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी, इतिहास जीवित छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी, छुट हुन्छ कसरी विधियुक्त सुशासनमा गर्न यहाँ मन परी। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, गौरा पर्व खुसीले सबै शुभकामना छरौँ। गौरा देवीले सुदूरपश्चिम जाने बाटो नभत्कौ, कर्णालीको बाटो ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्, त्यो कर्णालीको राजमार्ग राम्रो होइजाऊ। हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो, 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन। हाम्रा गौरा देवीले छाटाइ त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउन्। हाम्रा महाकालीका पर इजरायल गएका, गाजामा गएका वही बुढा हराएका छन्। हे गौरा माता, हाम्रा ती विपिन जोशी छ्याट्टै हाम्रा नेपालमा फर्किन्छन्। सरकार पनि त्याउन लागि जाऊ। हाम्रा त्यहाँका मान्छे काम नपाएर भारत जाँदा छन्, खाडीका मुलुक जाँदा छन्। यस्ता यस्ता कर्मठ यत्र बलिया हात भएका मान्छे यही नेपालै काम पाइहेलन्। जग्गा बाँझा छन्, घर खाली छन्, बुढाबुढी घरौँडा रुँदा छन्। हे गौरा माता, हाम्रा आमा बाबु बाजे बज्याले रुन नपडौ। अमरगढी किल्ला छ, नेपालीको कहिल्यै शिर झुकेन। हिम शैल शिखरमा बस्ने हे गौरा माता, अब यही देशको शिर कहिले नझुकौ। जो झुकाउनु खोज्दछ उहीकै टाउको झुकाउ। समय झिक्का छी, हामी पर धेरै टाढाका सुदूरपश्चिमका मान्छे, हामी धुनकुटाको धान नाच पनि राम्रो मान्दा, तराईको छठ पनि राम्रो मान्दा, उधौली पनि राम्रो मान्दा, उमौली पनि राम्रो मान्दा, माघी पनि राम्रो मान्दा, कौडा पनि राम्रो मान्दा, हाम्रो काठमाडौँका सबै चाडपर्व पनि हाम्रो राम्रो मान्दा। किन भनेपछि नेपाल रहेपछि पो हामी रौली, हामी सुत्ता। हाम्रो गौरा पर्व पनि त्यस्तै, हाम्रो देशलाई चिनाउने, हामी सुदूरपश्चिमका मान्छेलाई चिनाउने, हामी सबैको कल्याण र भलो गर्ने हाम्रो पर्व हो। तमी सबैलाई निको होइजाऊ, तमी सबै राम्रो माने। अहिले मेघले पनि यो कार्यक्रम माठा सुरु भयो। अब तमी सबैलाई शुभकामना दिँदै म के भन्दछु भने, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, मन्त्री भई के हात्ता भया देशै बिग्रेपछि। अन्तमा तपाईँहरू सबैको, तमी सबै निका भया, कसैलाई पनि अहिलेको यो बाँदरलाई लाग्ने रोग एमपक्स नलागौ।
बल्ल नलागौ। तिमीलाई झिक्कै मनभरिको यही शुभकामना दिँदै अब भरेका वर्ष भेटुली, अहिले बिदा पाऊ। नमस्कार, अभिवादन।
छमक छमक देश गाउँ राम रङ्ग जोगाउँ। छमक छमक देश गाउँ राम रङ्ग जोगाउँ। छमक छमक भाग्यपन जोगाउँ बिना। ए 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 छमक छमक गौराको गरिमा बढाउँ।
चमक चमक गौराको गरिमा,
ए छमक छमक गौराको गरिमा बढाउँ।
चमक चमक गौराको गरिमा,
ए छमक छमक गौराको गरिमा बढाउँ।
चमक चमक गौराको गरिमा बढाउँ।
ए छमक छमक